इलेक्सनको रिजल्ट्सहरू पनि अलमोस्ट आउट भइसकेको छ। काजोलको यो पालिको इलेक्सन एक्सपिरियन्स कस्तो रह्यो?
यो पालिको इलेक्सन एक्सपिरियन्स चाहिँ मेरो एकदमै राम्रो भयो। मैले धेरै नलेजहरू पनि गेन गरेँ। योभन्दा अगाडि इलेक्सन पोलिटिक्सहरूमा केही पनि इन्ट्रेस्ट हुँदैन थियो। अब यो पालिको इलेक्सन चाहिँ अब जेनजी प्रोटेस्टले पनि त्यो इन्फ्लुएन्स गरेको भनौँ, तर जेनजी प्रोटेस्टले खोजेको चाहिँ इलेक्सन चाहिँ थिएन, करप्सनको इन्ड थियो। तर अब त्यसको वे चाहिँ के भन्दाखेरि अब हामीलाई राम्रो गभर्मेन्ट चाहियो, हामीलाई लिड गर्ने मान्छे राम्रो चाहियो, जसले चाहिँ करप्सनलाई जरैदेखि उखालेर फालोस्। अनि त्यसपछि अब यता जेनजी प्रोटेस्टहरू पनि भयो, त्यसपछि डिस्कर्डबाट प्राइम मिनिस्टर पनि हुनुभयो, जसले मजाले हाम्रो यता कन्ट्रीलाई लिड पनि गर्नुभयो, उहाँले आफ्नो प्रमिसहरू फुलफिल गर्नुभयो, इलेक्सन भयो, हामीले भोट हाल्यौँ आफूलाई मन परेको क्यान्डिडेटलाई। अनि मलाई लाग्छ सबैले मन परेको क्यान्डिडेटले सबै जित्नु भइरहेको छ बहुमत ल्याएरै।
धेरै पछि हामीले बहुमतको सरकार, होइन, त्यो पनि दुई तिहाई नजिकैको, 2/3 मेजोरिटीको एकदमै नजिक यो बहुमतको सरकार अब बन्दैछ। जेनजी प्रोटेस्टको फाउन्डेसनमा जगमा सरकार बन्दैछ। युथ लेड नयाँ भनिएको, होइन, new wave of political change जस्तो आएको छ। कतिको आशावादी, होपफुल हुनुहुन्छ तपाईँ कि अबको गभर्मेन्टले साँच्चीकै प्रमिसेसहरूलाई डेलिभर गर्छ, करप्सन अनि जबलेसनेस त्यो कुराहरू, रोजगारी सृजना गर्ने अनि मानिसहरूलाई चाहिँ आहा हाम्रो नेपालमा अब सम्भावना छ, विकास हुन्छ, समृद्धिको मार्गमा अघि बढ्छ, युथहरूको भोइसहरू चाहिँ रिप्रेजेन्ट हुन्छ भन्ने कुरामा तपाईँ एज अ युथ कतिको विश्वस्त हुनुहुन्छ?
होपफुल त एकदमै धेरै नै छु म, किनभने अबको सबै लिडरहरू प्रायः युथ नै हुनुहुन्छ अनि मोस्ट अफ the वुमेनहरू पनि धेरै नै हुनुहुन्छ।
महिलाहरूको प्रतिनिधित्व।
हजुर, महिलाहरूको प्रतिनिधित्व गर्ने पनि एकदम धेरैजना हुनुहुन्छ योपालि। होपफुल त हामी एकदम धेरै छौँ, तर धेरै एक्सपेक्टेसन्स पनि राख्नु हुँदैन, किनभने उहाँहरूले पनि गर्दै गएपछि हुँदै जान्छ। अब यत्रो वर्षको करप्सन उहाँहरूले 5 वर्षमा एकैचोटि के भन्छ, एकैचोटि सफाइ हुन्छ भन्ने त केही पनि अब त्यो हुँदै हुँदैन, त्यो एकैचोटि त हुँदैन। उहाँहरूले गर्दै जानुहुन्छ अनि राम्रो हुँदै जान्छ। होपफुल त एकदमै धेरै छौँ। अनि उहाँहरू त हाम्रो लागि एउटा त्यो इलेक्सन, त्यो जेनजी आन्दोलनदेखिको होप नै हुनुहुन्छ नि त, किनकि उहाँहरूको कामहरू हामीले देख्दै आएको छौँ, उहाँहरूले गर्नुभएको, उहाँहरू योभन्दा अगाडि कुन पोजिसनमा हुनुहुन्थ्यो अनि उहाँहरूले कसरी काम गर्नुभयो।
तर नि काजोल, मैले एउटा यहाँ रोकेँ, जस्तो सामाजिक सञ्जाल अथवा सोसियल मिडियामा एकदमै आउनुभयो उहाँहरू, इन्फ्लुएन्सियल हुनुभयो, देखिनुभयो, होइन, सोसियल मिडिया इन्फ्लुएन्सर जस्तो हुनुभयो।
हजुर। हजुर,
उहाँहरूको काम हामीले थोरै थोरै मात्र देखेका छौँ, धेरै देख्न पाएको छैन। हाम्रो कन्ट्रीसँग लिमिटेड रिसोर्सेस छ, होइन, सम्भावना त छ तर स्रोतहरू थोरै छ अनि गर्नुपर्ने काम एकदमै धेरै छ, एक्सपेक्टेसन एकदमै माथि छ। हामीले उहाँहरूलाई रोल मोडल आइडलाइज गरेर एकदम वा चमत्कार हुन्छ भनेका छौँ, तर हाम्रो जस्तो कन्टेक्स्टमा सबै कुरा चेन्ज गर्न, रुट आउट गर्न, करप्सनलाई जरैदेखि उखालेर फाल्न, बेरोजगारी समस्या समाधान गर्न, छुमन्तर गर्न त सम्भव छैन। त्यो कुरालाई चाहिँ तपाईँ एज अ युथ कसरी हेर्नुहुन्छ? सामाजिक सञ्जालको इन्फ्लुएन्सले मात्र पोजिटिभ चेन्ज ल्याउँछ?
त्यसले मात्र त पोजिटिभ चेन्ज ल्याउँदैन, कामहरू पनि हुँदै जानुपर्छ। तर अब वान स्टेप एट टाइम बिस्तारै हुँदै जान्छ, किनभने यत्रो वर्ष त हामीले त्यो पुरानो पार्टीहरूलाई कति चान्सेस दिइराखेको थियौँ। अब त नयाँ युथहरू आउनु भएको छ, उहाँहरूलाई चान्सेस दिने, उहाँहरूले काम गर्नुहुन्छ कि हुन्न त्यो हामीले हेर्न मिलि नै हाल्छ। उहाँहरूले काम गर्दै जानुहुन्छ, 5 वर्ष गर्नुहुन्छ, 5 वर्षमा उहाँहरूले गरेको काम हेरेर हामीले उहाँहरूलाई फेरि चान्स दिने कि नदिने, त्यहाँबाट हामीले आफ्नो पर्सेप्सन दिन मिल्यो, आफ्नो डिसिजनहरू, आफ्नो के डिसाइड गर्ने भनेर हामीले 5 वर्ष उहाँहरूलाई टाइम दिएपछि हामीले नेक्स्ट 5 इयर्स उहाँहरूलाई दिने कि नदिने भनेर त्यहाँ त डिसाइड गर्न मिल्छ उहाँहरूको कामहरू हेरेर। अब होपफुल त हामी एकदमै धेरै नै छौँ। अब मेन त युथहरू, किनभने युथहरू त प्रायः बाहिर कन्ट्री जान प्रिफर गर्नुहुन्छ, किनभने हाम्रो माइन्डमा त के छ भने नेपालमा अपर्च्युनिटी नै छैन, हामीले जति दिन्छौँ त्यति हामीले पाउँदैनौँ पनि त्यो भन्ने हुन्छ। अनि बाहिर गएपछि चाहिँ ओहो यति यति टाइम हामी बाहिर गएर खट्यौँ भने त्योभन्दा दोब्बर तेबर इन्कम हुन्छ भनेर हाम्रो माइन्ड सेटअपै त्यही छ नि त। I hope अब यो चाहिँ अब हाम्रो माइन्ड सेट चाहिँ चेन्ज हुँदै आउँछ, हामीले आफ्नै कन्ट्रीमा अपर्च्युनिटीहरू पाउँछौँ अनि हामीले आफ्नै कन्ट्रीको लागि यहीँ कन्ट्रीमै बसेर कन्ट्रिब्युट गर्न पाउँछौँ भनेर एकदम होपफुल पनि छौँ।
जस्तो इलेक्सनको अगाडि चाहिँ तपाईँहरू साथीहरूको एउटा ठुलो सर्कल हुन्छ, आजभोलि त सोसियल मिडिया अनेक प्लेटफर्मबाट कुराहरू हुन्छ, फिजिकल्ली भेटेरै पनि गफगाफ हुन्छ। तपाईँहरूको कुराकानी इलेक्सनको अगाडि चाहिँ अब हामी रेडी टु भोट होइन, इलेक्सन आयो, अब हामीले आफ्नो भोटलाई कास्ट गर्नुपर्छ, मताधिकार प्रयोग गर्नुपर्छ भन्दाखेरि के कुरालाई तपाईँहरूले ध्यानमा राख्नुभयो? खालि युवा मात्रै हो कि पुरानो पार्टी सबै रङ अथवा पुरानो पार्टीका सबै मान्छे खराब, नयाँ पार्टीका चाहिँ सबै राम्रो हो कि के को आधारमा तपाईँहरूले कुनै पार्टी अथवा कुनै व्यक्तिलाई भोट गर्न जाँदा खालि नयाँ मात्र हेर्नुभयो कि के हेर्नुभयो? उहाँहरूको एजेन्डा हेर्नुभयो कि कुराहरू सुन्नुभयो कि साथीहरूबिच कस्तो खालको छलफल हुन्थ्यो, त्यो हामीलाई अलिकति सेयर गरिदिनुहोस् न।
हामीले चाहिँ अब पुरानो पार्टी सबै नराम्रो पनि भनेको होइन, को कसले त डेभलपमेन्टहरू पनि गर्नु भएको छ आफ्नो आफ्नो ठाउँमा बसेर। हामीले चाहिँ उहाँहरूको काम हेरेको, उहाँहरूको कन्ट्रिब्युसन के छ त अहिलेसम्म, कन्ट्रीलाई कसरी अगाडि लानु भएको छ आफ्नो आफ्नो ठाउँबाट, उहाँहरूसँग कतिको क्यापेबिलिटी छ, उहाँहरूले कतिको हाम्रो कन्ट्रीलाई अगाडि फरवर्ड डेभलपमेन्टतिर लानुहुन्छ, त्यो भिजन, उहाँहरूको भिजनहरू हेरेर हो।
भिजन कस्तो छ,
सोसल मिडियाबाट मात्र इन्फ्लुएन्स भएर त होइन, किनभने उहाँहरूको काम पनि देखि नै राखेको छ नि त, कसरी गरिराख्नु भएको छ, उहाँहरूले गरेको सबै हामीले मजाले देखि नै राखेका छौँ, के कति उहाँहरूको ठाउँमा डेभलपमेन्ट भइरहेछ। सबै पुरानो पार्टीको मान्छेहरू नराम्रो त होइन, नयाँ पार्टीको पनि सबै राम्रो पनि भन्न मिल्दैन, किनभने नयाँ पार्टीको पनि हामीले अब सबैजनाले काम गरेको देखेको छैनौँ। पुरानो पार्टीको पनि कतिजना हुनुहुन्छ जसले आफ्नो ठाउँबाट एकदम राम्रो काम पनि गर्नुभएको छ। सो हामी एकदम होपफुल छौँ, अब जे हुन्छ राम्रो हुन्छ भनेर।
नेपाल बन्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, न्यू नेपाल, डेभलप नेपाल, हामी कसमाथि फुल्ली डिपेन्ड हुनु पर्दैन भनेर, किनभने हाम्रो कन्ट्रीमा रिसोर्सेसहरू पनि छ नि त, युटिलाइज पो हुन पाएको छैन त राम्रोसँग। रिसोर्सेसहरू प्रपर युटिलाइज भएपछि त हाम्रो कन्ट्रीले दिन सक्ने रिसोर्सेसहरूको युटिलाइजेसन भयो भने त सायद लाग्छ मलाई हामी युथहरू विदेशिनु नै पर्दैन, हामी कन्ट्रीमै धेरै थोक गर्न सक्छौँ।
योपालिको इलेक्सनमा चाहिँ सोसियल मिडिया क्याम्पेनिङ एकदम स्ट्रङ भयो। नयाँ भनिएका पार्टीहरूले सोसियल मिडिया क्याम्पेनिङ एकदमै राम्रो गर्नुभयो, आकर्षक बनाउनु भयो। त्यो कुनै चिजलाई चाहिँ ऱ्याप गरेर, एकदम राम्रो ऱ्याप गरेर प्रेजेन्ट गरिन्छ नि, भित्र चिज उस्तै भए पनि हो, त्यो कुराहरू गरियो भन्ने आएको छ। त्यसले मात्रै युथहरूलाई चाहिँ स्वे गर्यो क्या, एकदम बढारेर लग्यो, यो मान्छे नै राम्रो भन्ने कुरा लाग्यो। सोसियल मिडियाको इन्फ्लुएन्स एकदमै छ जस्तो लाग्छ अहिलेको जमानामा तपाईँहरूलाई?
सोसल मिडियाले त अफकोर्स इन्फ्लुएन्स गरेको छ, अहिलेको जेनेरेसनै सोसल मिडियामा डिपेन्ड छ, कतिले इन्कम गरिराख्नु भएको छ सोसल मिडियाबाट, धेरै कुराको हामीले नलेजहरू पाउन सकिरहेका छौँ। हामीले राम्रोसँग युज गऱ्यौँ भने त एकदम युजफुल छ नि सोसल मिडिया। अफकोर्स अब सोसल मिडियामा देखेर पनि इन्फ्लुएन्स होइन्छ, सबै सोसल मिडियामै छ भन्ने पनि छैन, बाहिर उहाँहरूको काम पनि छँदैछ सोसल मिडिया क्याम्पेनिङ। तर सोसियल मिडियामा चाहिँ सानो कुरालाई बढाइ चढाइ गरिन्छ, राम्रो बनाएर प्रेजेन्ट गरिन्छ, वा वा जस्तो लाग्छ, तर रियालिटी चाहिँ फरक हुन्छ पनि भनिन्छ। अनि अर्को कुरा चाहिँ आजभोलि युथहरू सोसियल मिडिया हेऱ्यो भने, युथ मात्र होइन, धेरै हाम्रो सोसियल मिडिया लिट्रेसी चाहिँ एकदम पुवर छ। साह्रै नराम्रो गाली गर्ने मान्छेलाई होइन, नेगेटिभ रिल्सहरू अनि मिमहरू, त्यो मान्छेलाई ट्रोल गर्ने त्यस्तो चिज त्यसले पनि कति कुराहरू चाहिँ यो पोलिटिक्सलाई अलिकति ह्याम्पर गर्यो भनिन्छ नि। तपाईँ एज अ युथ कस्तो लाग्छ?
लाग्छ?
अब मिमहरू त अब बनाउनु नै भएको छ, कतिलाई रिस उठेको हुन्छ, कतिवटा ठाउँमा उहाँहरूले ठाउँ पाउनु भएको हुन्छ, बनाउनुहुन्छ, आफ्नो फ्रस्ट्रेसन पोख्नुहुन्छ। अब त्यो गर्नु त राम्रो होइन, किनभने अर्को पर्सनको मेन्टल हेल्थ पनि डिस्टर्ब भइरहेको हुन्छ। कसरी त्यो मेन्टल हेल्थ डिस्टर्ब हुँदाखेरि मान्छेलाई एकदमै धेरै डिप्रेसनमा जाने त्यस्तो हुन्छ, त्यो धेरै गर्नु पनि हुँदैन। तर अब सोसल मिडियामा सानो न्युजलाई ठुलो बनाइन्छ भनिन्छ। अब त्यो युथहरू क्यापेबल हुनुहुन्छ कि त्यो न्युज फेक हो कि रियल हो, उहाँहरूले आफैले रिकगनाइज गर्न सक्नुहुन्छ, फ्याक्ट चेक गर्न सक्नुहुन्छ एकदम मजाले नै।
फ्याक्ट चेक गर्न सक्नुहुन्छ।
उहाँहरूलाई थाहा छ के भइरहेछ, किनभने यो इलेक्सनमा त युथहरू एकदमै इन्भल्भ हुनुहुन्छ नि त, उहाँहरू सानो कुरालाई त्यो ठुलो बनाएको के कस्तो हो त सबै फ्याक्ट चेक गर्नु नै हुन्छ। त्यो यत्तिकै इन्फ्लुएन्स भएर जानुहुन्न, आफ्नो पनि नलेज युज गर्नुहुन्छ।
काजोल काफ्ले एज अ पर्सन इन्डिभिजुअल चाहिँ तपाईँको एक्सपेक्टेसन चाहिँ आफ्नो निर्वाचन क्षेत्रबाट जित्ने प्रतिनिधि अथवा जो सांसद बन्नुहुन्छ, अब भोलि मन्त्री पनि बन्न सक्नुहुन्छ, नबन्न पनि सक्नुहुन्छ, तर सांसद बनेपछि, कुनै पनि कन्स्टिट्युएन्सीबाट इलेक्ट भएपछि त्यो सांसदको काम भनेको बाटोघाटो पुल बनाउने होइन। उसको काम भनेको नीति निर्माण गर्ने, पोलिसी लेभलमा डायलग गर्ने, पोलिसी फेसिलिटेसन गर्ने, हर्डल्स, कानुनी हर्डल्सहरूलाई क्लियर आउट गर्ने, राम्रो smooth operating policy, laws, rules, regulations बनाएपछि त्यो अनुसार वडा, नगरपालिका, गाउँ अथवा हाम्रो समाज विकास हुन्छ, त्यसलाई चाहिँ स्थानीय सरकारले हेर्छ भन्ने कुरामा कति मान्छेलाई यो जानकारी छैन। मेरो सांसदले चाहिँ बाटो बनाइदिन्छ, धारा बनाइदिन्छ, पुल बनाइदिन्छ भन्ने कुरा छ। यो कुराहरूमा तपाईँ कतिको जानिफकार हुनुहुन्थ्यो अथवा जान्नुभयो?
मेरो विचारमा चाहिँ अब उहाँहरूले त रुल्स रेगुलेसनहरू बनाउनुहुन्छ, इम्प्लिमेन्ट गर्नु भनेर भन्नुहुन्छ, त्यो उहाँहरूले चेक पनि त गर्नुहुन्छ नि त अफकोर्स, के कति काम भइरहेछ मेरो क्षेत्रमा, उहाँहरूले त्यो हेर्नुहुन्छ, त्यो इम्प्लिमेन्ट गरिराख्नु भएको छ कि छैन भनेर सबै चेकआउट गर्नुहुन्छ। भएको छैन भने मलाई लाग्छ, जहाँसम्म लाग्छ गर्नु भएको छैन, जसलाई उहाँहरूले रेस्पोन्सिबिलिटी दिनुभएको छ उहाँले काम गर्नु भएको छैन भने त उहाँहरूले त्यो कुरालाई चेन्ज पनि गर्नु नै हुन्छ। किनभने हामीलाई त चाहिएको डेभलपमेन्ट नै हो नि त आखिरमा त। हामीलाई त न्यू अपर्च्युनिटी, डेभलपमेन्टहरू चाहिएको, आफ्नो अब एक तरिकाले भने कम्फर्ट पनि चाहिएकै छ। यता धुलो छ, यता ऊ छ, लग्जरी चाहिएको छ।
लग्जरी पनि चाहियो, कम्फर्ट पनि चाहियो।
अब त्यो काम गरेको छ कि छैन हेर्नुहुन्छ प्रपर उहाँहरूले के गरिरह why क्वेसन गर्नु पनि हुन्छ।
छैन भने वाइ भनेर त्यो कुरालाई क्वेसन गर्नुहुन्छ।
क्वेसन गरेपछि उहाँहरूसँग एन्सर छैन, यदि करप्सनहरू गरिराख्नु भएको छ भने त उहाँहरूले त्यसलाई त त्यहीँ एक्सन लिनुहुन्छ, चेन्जेसहरू ल्याउनुहुन्छ। त्यस कुरामा चाहिँ म होपफुल छु, त्यो गर्नु पनि हुन्छ होला अब अहिलेको न्यू पार्टिजहरूले।
काजोलले एउटा राम्रो कुरा गर्नुभयो, क्वेसन गर्ने कुरा। युथहरूले, खास गरी एजुकेटेड पिपलहरूले क्वेसन गर्नुपर्छ, आफ्नो पेरेन्ट्ससँग पनि क्वेसन गर्नुपर्छ, रिलेटिभ्सहरूसँग पनि क्वेसन गर्नुपर्छ, पोलिटिसियनसँग पनि, आफ्नो कन्स्टिट्युएन्सीको इलेक्टेड रिप्रेजेन्टेटिभसँग पनि क्वेसन गर्ने कुरा कति इम्पोर्टेन्ट छ जीवनमा?
क्वेसन गर्ने कुरा एकदम इम्पोर्टेन्ट छ, किनभने सबैको दिमागमा क्वेसनै मात्र हुन्छ, एन्सरभन्दा बढी क्वेसनै हुन्छ। अनि उहाँहरूले क्वेसन गर्ने भनेको जसमा उहाँहरू होपफुल हुनुहुन्छ, जसमा चाहिँ उहाँहरूलाई यो मान्छेले चाहिँ गर्छ है, यो मान्छेले किन गरेन, यो मान्छेले के गरिरहेछ भनेर त्यो क्वेसन गर्ने पनि एउटा मान्छे हुन्छ, जसलाई पनि क्वेसन हामी गरिँदैन। क्वेसन गर्न पनि अब त्यो मान्छेमा एकदम धेरै होप हुन्छ, त्यही मान्छेलाई क्वेसन गरिन्छ। अनि क्वेसन गर्नु एकदम जरुरी छ, किनभने अब हामीसँग भएको क्वेसन हामीले भित्रै राख्यौँ भने हामीलाई पनि गाह्रो हुन्छ। अब क्वेसन गऱ्यौँ भने त एटलिस्ट एन्सर त आउँछ नि त, केही न केही भए पनि। त्यही भएर क्वेसन गर्न एकदम जरुरी छ।
Election related knowledge, information, literacy भन्छ नि, इलेक्सन लिट्रेसी, त्यो कुराको सोर्स चाहिँ तपाईँलाई को भयो? बुवा आमाबाट राजनीति बारेमा, मतदानको बारेमा, कसरी मतदान गर्ने, कसलाई छान्ने, यो सही हो होइन, अनि इलेक्सनको प्रोसिजर के हो, म कति बेला जानुपर्छ, लाइन बस्नुपर्छ, कसरी भोट हाल्नुपर्छ, कसरी बाहिरिनुपर्छ, भोट हाल्न जाँदा मैले के के कुरा ध्यान दिनुपर्छ, भोट हालेर निस्किसकेपछि के गर्नुपर्छ, यस्ता यावत कुराहरू, इलेक्सन लिट्रेसीको कुरा चाहिँ तपाईँले कहाँबाट थाहा पाउनु पर्यो? बुवा आमाबाट, साथीभाइबाट, सोसियल मिडियाबाट, फ्रेन्ड्सबाट अथवा कहाँबाट?
अब भन्नुपर्दा ओभरअल त सबैबाट नै पाइयो। अब बाबा मम्मीहरूले पहिल्यैदेखि भोट हालिराख्नु भएको, उहाँहरूलाई त अब के गर्ने सबै थाहा छ। अब सोसल मिडिया त अब पुरै हाइपमा नै छ, के कस्तो गर्नुपर्छ सबै एभ्री डिटेल अपडेटेड हुन्छ सोसल मिडियामा। Social media, news, friend circle, त्यो योपालि सबै कुरा इङ्गेज नै भएको थियो। त्यही भएर त्यो नलेज गेन गर्न चाहिँ सबैबाटै गरियो, बाबा मम्मीबाट, घरबाट। अब साथीहरूसँग कुरा गर्दाखेरि यस्तो यस्तो गर्नुपर्छ है, भोट हाल्दाखेरि यसरी हाल्नुपर्छ, यो बक्सबाट यसरी बाहिर जानु हुँदैन। अनि प्लस सोसल मिडियामा पनि हामीलाई सिकाएर हालिराख्नु भएको थियो भोट कसरी हाल्ने भनेर, यसरी गर्नु हुँदैन, स्वस्तिक छाप चाहिँ अब हामीले त्यो बक्समा हाल्दाखेरि हामीले कुन क्यान्डिडेटलाई भोट हालिरहेछौँ, त्यो बाहिर पनि जानु भएन, लतपतिनु भएन। त्यो एभ्री कुराको नलेज चाहिँ हामीले ओभरअल सबैबाट गेन गऱ्यौँ योपालि चाहिँ। अब योभन्दा अगाडि चाहिँ अब त्यस्तो इन्ट्रेस्ट पनि देखाइएन, योपालि एकदम इन्ट्रेस्ट भएर सबैतिर इङ्गेज भयो।
तपाईँले त्यसो भनिरहँदा अहिले इलेक्सनको रिजल्ट आइरहँदा के देखेको छ भने स्ट्याटिस्टिक्सले, तथ्याङ्कले धेरै मत चाहिँ बदर भएको छ। दुई तिन ठाउँमा स्वस्तिक हान्ने अथवा त्यो घेराभन्दा बाहिर हानिदिने अथवा प्रत्यक्ष र समानुपातिक त्यो कुराहरू नबुझेर धेरै भोट चाहिँ बदर भयो। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने आफूले दिएको मत खेर जानु भनेको त्यो एकदम सबै हिसाबले त्यो चाहिँ नराम्रो हो। इलेक्सन लिट्रेसी त चलाइएको थियो, तर अझै पुगेन, जस्तो जति मतदाताले भोट हाल्नुभयो सबै बदर सदर भइदियो भने राम्रो हुन्छ, बदर प्रतिशत घटाउनु पर्ने, त्यो कम गर्न के गर्नुपर्छ होला?
यो कम गर्न अब मेन त अब त्यो क्षेत्रमा मान्छेहरू केमा इन्भल्भ हुनुहुन्छ, अब न्युज हेरिराख्नु भएको छ कि रेडियो सुनिराख्नु भएको छ कि अब कोसँग कनेक्टेड हुनुहुन्छ, उहाँहरूले पनि नलेज दिन मिल्यो, त्यसरी दिने। अब इलेक्सन क्याम्पेनमै गएको मान्छेले पनि भोट हाल्दा चाहिँ यसरी अब उहाँहरूलाई भोट हाल्नु भनेर देखाउँदाखेरि पनि भोट हाल्दा यसरी हाल्नुपर्छ है भनेर देखाएपछि त उहाँहरूलाई थाहा हुन्छ नि त कसरी भोट हाल्नुपर्छ भनेर। अब उहाँहरूलाई कसलाई भोट हाल्न मन लाग्छ त्यसरी अनि उहाँहरूले जान्नुहुन्छ, सिक्नुहुन्छ, त्यो गर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
काजोलले यसपालि भोट हाल्न जानुभन्दा अगाडि घरमा बुवा आमासँग गफ गर्दा अब कहिलेकाहीँ कस्तो हुन्छ भने पुरानो चलन चाहिँ हाम्रो बुवा आमाले ल यो पार्टी अथवा यो व्यक्तिलाई भोट हाल है भनेर घरमै सल्लाह गर्ने, अनि सबैले धेरै जसो ट्रेन्ड पहिला विगतमा एउटैलाई हाल्ने, आफूले सिद्धान्त नबुझे पनि, व्यक्ति नचिने पनि, एजेन्डा नथाहा पाए पनि बुवा आमाले जे भन्नुभयो त्यसैमा हालिदिने। जस्तो फर इक्जाम्पल एजुकेसनको लागि बुवा आमाले यो पढ एसएलसी पछि भनेपछि त्यही पढ्ने चलन थियो नि त, आफूलाई इन्ट्रेस्ट नभए पनि। त्यस्तै कुरा चाहिँ तपाईँहरूको हकमा यो पालि एज अ फ्रेस न्यू होइन, अब मतदाताको हिसाबले तपाईँलाई चाहिँ बुवा मम्मीले प्रेसर यो पार्टी यो व्यक्तिलाई हाल मत हाल भनेर भन्नुभयो कि अथवा तपाईँले त्यसमा आफ्नै इन्डिभिजुअल विवेकले जे देख्नुभयो बुझ्नुभयो त्यसमा हाल्नुभयो?
त्यस्तो केही पनि भएन, प्रेसराइज केही पनि गर्नु भएन। मैले इन्डिभिजुअल आफ्नो फ्रिडम युज गरेँ। उल्टै मैले चाहिँ अब मम्मी बाबालाई यसमा हाल्नु है, यो गर्दाखेरि चाहिँ ठिक हुन्छ है, पहिला अब त धेरै चान्स दिइसकेको छ, अब नयाँ पार्टीलाई किन नदिने त, they also deserve one chance भने जस्तो लाग्यो। मैले आफैले घरमा चाहिँ बाबा मम्मीलाई चाहिँ, बाबा मम्मीदेखि लिएर घरमा हजुरबुवालाई यो पार्टी चाहिँ ठिक हुन्छ होला है, नयाँ पार्टीलाई चाहिँ चान्स दिउँ न त, अब काम पनि हेरेकै छ, एकचोटि उहाँहरूले पनि गर्नुहोस् न त भनेर मैले चाहिँ भने बरु घरमा, मलाई त्यसरी प्रेसराइज त गर्नु भएन।
सिस्टम बसाउने कुरा, नीति नियम राम्रो बनाउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने। हाम्रोमा नीति नियम त बन्छ, इम्प्लिमेन्टेसन हुँदैन। विक इम्प्लिमेन्टेसन भएर हामीले एक्सपेक्ट गरेको रिजल्ट आएको छैन भनिन्छ। अब यो इलेक्सनको रिजल्ट आइसकेपछि तपाईँ फुल्ली सेटिस्फाइड अथवा फुल्ली ह्याप्पी हुनुहुन्छ अथवा होपफुल हुनुहुन्छ कि एउटा सिस्टम बस्छ, जस्तो हामी विदेशमा भन्छौँ नि हरेक कुरा डिसिप्लिन छ, सिस्टम छ, करप्सन छैन, इम्प्लोइमेन्ट राम्रो छ, फोहोर छैन, स्वास्थ्य अरू फन्डामेन्टल कुराहरू ठिक छ भने जस्तै कतिको होपफुल हुनुहुन्छ तपाईँ कि एउटा राम्रो सिस्टम बसेर नेपालमा पनि साँच्चीकै तपाईँले डिजायर गरेको चेन्ज चाहिँ त्यो देखिन्छ?
म होपफुल त अघि नै पनि भने एकदम धेरै नै छु, किनभने अब सिस्टम बस्छ पनि, रुल्सहरू इम्प्लिमेन्ट पनि हुन्छ नै। अब त्यही होप नै छ हामीले, किनभने हामीले भोट पनि त्यही आधारले दियौँ नि त, उहाँहरूले सिस्टम बनाउनुहुन्छ, रुल्सहरू इम्प्लिमेन्ट गर्नुहुन्छ, अनि हामी रिजल्ट देख्छौँ भनेरै अब हामीले त्यो होप राखेरै भोट गरेको छौँ। त्यही भएर त्यो कुरामा म एकदम होपफुल छु। म अब हाम्रो कन्ट्री एकदम डेभलप होस्, डेभलपमेन्टतिर जाओस्। अब सबै कुरा एकैचोटि त हुँदैन, तर उहाँहरूले सिस्टम बनाएर रुल्सहरू इम्प्लिमेन्ट गर्दै जाँदाखेरि बिस्तारै बिस्तारै मलाई जहाँसम्म लाग्छ हाम्रो कन्ट्री चाहिँ डेभलपमेन्टतिर जाँदै गर्छ, जान्छ नै। र हामी एकदम develop country, Nepal is very much develop country, they are not dependent on others भनेर एक दिन हामी भन्न पाउँछौँ। उहाँहरूलाई हामीले कति होपफुल भएर चुज गरेको छौँ, खबरदारी गर्छौँ। अब होपफुल छौँ कि उहाँहरूलाई हामीले खबरदारी गर्नु नपरोस्, उहाँहरूको काम देखेर हामी सेटिस्फाइड हौँ भनेर छ। अब गर्नु भएन, बिचमा केही भयो, अब हामीले खबरदारी गर्नुपर्ने लङ ट्र्याक लियो भने अब हामीले यता खबरदारी गर्नु पऱ्यो भने त गर्छौँ, तर अब जहाँसम्म लाग्छ खबरदारी गर्नु पर्दैन, उहाँहरूले काम राम्रोसँग गर्नुहुन्छ र हामीलाई एकदम खुसी, एकदम सेटिस्फाइड गर्नुहुन्छ भनेर एकदम होपफुल छौँ।